आदरणीय दर्शकबिनहरू नमस्कार। यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु हाम्रो च्यानल नयाँ खबरमा। आज मिति 2079 साल असार 8 गते बुधबार, इस्वी सम्मत 2022 जुन 22 तारिक। आजका मुख्य मुख्य तथा नयाँ खबर सम्बन्धी जानकारी। अब आउनुहोस् लागौं यस प्रसारणका मुख्य समाचारतर्फ। बजेट खर्च गर्न नसक्ने रोग प्रदेशमा झन जटिल। 2 करोड 32 लाख रुपैयाँ बैंकिङ कसुर मुद्दामा फरार उपेन्द्र घिमिरे भक्तपुरबाट पक्राउ। वायु सेवाले सबै आन्तरिक उडान नियमित रूपमा सञ्चालन गर्ने। भूतपूर्व गोर्खालीहरूको समस्याका समाधानका लागि बेलायती मन्त्री र नेपाली राजदूतबीच भेटवार्ता। पोखरामा असारे रोपाईको महोत्सव तयारी। हल गोरु दौडदेखि हिलोमा माछा समात्ने प्रतियोगिता। रोल्पाको होस्टेलमा एक किशोरी मृत फेला। हामीले तमासा गर्दा स्वतन्त्रहरू अगाडि आएको आर्जु देउवाको भनाई। रवि लामिछानेले पार्टी खोल्दा माओवादी नेताले स्वागत गरे। अन्तर्राष्ट्रिय कल बाइपास गर्ने भारतीय नागरिक पक्राउ। रवि लामिछानेलाई लक्षित गर्दै एमाले महासचिवले भने, चर्चित हुनु राजनीतिका लागि स्वत योग्य हुनु होइन। र अस्ट्रेलियासँगको एक दिवसीय क्रिकेट श्रृङ्खलामा श्रीलङ्कालाई बाजी। अब नयाँ खबर विस्तारमा। संघीय सरकारमा भन्दा प्रदेशहरूमा बजेटको खर्चमा झन कमजोर देखिएका छन्। चालु आर्थिक वर्ष 11 महिनामा संघीय सरकारले 63.42% बराबरको खर्च गर्दा प्रदेशहरूको बजेट खर्च 43% बराबरको मात्रै देखिन्छ। विकासमा खर्च गर्न नसक्ने रोग प्रदेशहरूमा झाँगिदो छ। प्रदेशहरूले गर्ने वार्षिक विनियोजनमा चालुभन्दा पुँजीगत खर्चको रकम बढी देखिन्छ, तर पुँजीगत खर्चको अवस्थामा झन पत्यार लाग्दो छ। महालेखा नियन्त्रक कार्यालयको अनुसार गत जेठ मसान्तसम्ममा सबैभन्दा धेरै प्रदेश नम्बर 1 ले 31% बजेट खर्चिएको छ। मधेसले 34, बागमतीले 43, गण्डकीले 46, लुम्बिनी प्रदेशले 45, कर्णालीले 31 र सुदूरपश्चिमले 42% बजेट खर्च गरेका छन्, जसमा औसत चालु खर्च 50% र पुँजीगत खर्च 38% बराबरको मात्रै देखिन्छ। कर्णाली र मधेसले 11 महिनामा 26% बराबरको पुँजीगत खर्च गरेका छन्। बागमतीले 34, सुदूरपश्चिमले 36, लुम्बिनीले 42, गण्डकीले 47 र प्रदेश नम्बर 1 ले 59% बराबरको पुँजीगत खर्च गरेको देखिन्छ। बैंकिङ कसुरमा मुद्दा फरार उपेन्द्र घिमिरेलाई प्रहरी वृत्त जगाती भक्तपुरले पक्राउ गरेको छ। खोटाङको हलेसी नगरपालिका वडा नम्बर 6 घर भई अहिले भक्तपुरको सूर्यविनायक नगरपालिका वडा नम्बर 7 कुटुङ्जे बस्दै आएका 35 वर्षका घिमिरे पक्राउ परेको जिल्ला प्रहरी परिषद भक्तपुरले जनाएको छ। उनले विभिन्न 10 जना व्यक्तिलाई आफ्नो रकम नभएको बैंकको खाताको चेक काटी 2 करोड 32 लाख 40 हजार रुपैयाँ बराबरको बैंकिङ कसुर गरी फरार रहेका थिए। पक्राउ परेका घिमिरेमाथि आवश्यक अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। वायु सेवा सञ्चालनका सबै आन्तरिक उडान नियमित रूपमा सञ्चालन गर्ने भएका छन्। नेपाल नागरिक उड्डयन प्राधिकरण र वायु सेवा सञ्चालन सङ्घ नेपालबीच गए राति भएको सहमतिपछि वायु सेवा सञ्चालनले सबै आन्तरिक उडान आज बिहान 11 बजेदेखि नियमित सञ्चालन गर्ने भएका हुन्। सङ्घका प्रवक्ता योगराज कणेलले आज बिहान 11 बजेदेखि वायु सेवा नियमित हुने बताए। प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीले प्राधिकरणले हवाई सेवा अति आवश्यक भएको भन्दै उडान बन्द गरे सञ्चालकहरूलाई पक्राउ पुर्जी जारी गर्दै वायु सेवा सञ्चालन अनुमति एओसी नै खारेज गर्ने बताएका थिए। जहाजको बेस व्यवस्थापन निर्देशनको पालामा गर्नु वायु सेवा सञ्चालनको कर्तव्य हो। अटेर गरे कानुन बमोजिम प्रस्तुत हुन्छौँ उनले भने। मंगलबार प्राधिकरणले जारी गरेको जहाजको बेस व्यवस्थापन निर्देशन विरुद्ध वायु सेवा सञ्चालनले आन्दोलन गर्ने चेतावनी दिएका थिए। सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेको अध्यक्षतामा आइतबार बसेको प्राधिकरणको बैठकले वायु सेवाको जहाजबाट पहिलो उडानको बेस छ, त्यहीबाटै पहिलो उडान गर्नुपर्ने तथा नाइट स्टाफका लागि त्यही बास बस्नुपर्ने निर्णय गरेको थियो। यसैबीच सीता एयर र माउन्टेन हेलिकप्टरले आज बिहान 6:30 बजेदेखि नै नियमित सेवा दिइरहेको बताएका छन्। सीता एयरका महाप्रबन्धक घनश्याम आचार्यले नियमित तालिका अनुसार नेपालगञ्ज र सिमकोटबाट उडान भइरहेको जानकारी दिएको छ।
भूतपूर्व गोर्खालीहरूको समस्याका समाधानका लागि बेलायती मन्त्रीले मंगलबार बेलायतका लागि नेपाली राजदूतलाई भेट्नु भएको छ। गोर्खा वार्ताका लागि नेपाल सरकारको तर्फबाट संयोजक रहनुभएका बेलायत स्थित नेपाली राजदूत ज्ञानचन्द्र आचार्य र बेलायती सरकारका तर्फबाट वार्ता टोलीको संयोजक तोकिनुभएका मन्त्री लियो डोकटीबीच लन्डनमा रहेको नेपाली राजदूतावासमा छलफल भएको नेपाली राजदूतावासले जनाएको छ। भूपू गोर्खालीहरूको मुद्दालाई अघि बढाउन दुवै पक्षले गर्नुपर्ने आवश्यक गृह कार्य र अन्य पक्षसँग बहुपक्षीय छलफल एवं वार्ताको मिति तोकिने विषयमा भेटघाट केन्द्रीय रहेको राजदूतावास उपनियोग प्रमुख रोशन खनालले जानकारी दिनुभयो। वार्ताको मिति भने अझै तोकिन नसकिएको तर नेपालको तर्फबाट छिटै वार्ता गर्ने बेलायती सरकारसँग आग्रह भएको र बेलायत सरकारले केही समयमा वार्ताको मिति राजदूतावासलाई जानकारी गराउने गरी छलफल भएको राजदूतावासले जनाएको छ। पोखरा पर्यटन परिषदको आयोजनामा हुँदै आएको रोपै महोत्सव यस वर्ष पोखरा 25 हेगामा हुने भएको छ। पोखरा 25 देवीस्थान सेवा समाज हेम्जाको सहआयोजनामा 17औं असारे रोपाई महोत्सव हुन लागेको पोखरा पर्यटन परिषदका अध्यक्ष गोपी भट्टराईले बताउनुभयो। पोखरा सबै मौसमका लागि भन्ने नारासहित हुन लागेको महोत्सव कोरोनाका कारण अघिल्लो वर्षहरूमा रोकिएको थियो। नेपाल सबै सिजनमा ट्राभल गर्ने उपयुक्त छ भन्ने सन्देश दिन महोत्सव मनाउन लागि अध्यक्ष भट्टराईले बताउनुभयो। सहरमा बस्ने नयाँ पुस्तालाई खेती प्रणालीका बारेमा जानकारी दिन पनि महोत्सव फलदायी हुने उहाँको भनाइरहेको छ। उहाँले खेतीयोग्य जमिनको संरक्षण, कृषिलाई व्यवस्थीकरण गर्दै कृषकलाई आफ्नो पेसाप्रति अभिप्रेरित गर्न पनि महोत्सव आवश्यक रहेको बताउनुभयो। रोपाई महोत्सवमा साउने प्रतियोगिता, हल गोरु दौड, हिलोमा माछा समात्ने प्रतियोगिता, दौड प्रतियोगिता लगायतका कार्यक्रमहरू हुनेछन्। रोल्पाको होस्टेलमा एक किशोरी मृत फेला परेकी हुन्। सरकारी निकायले आयोजना गरेको ब्युटी पार्लर तालिममा सहभागी रोल्पाकी एक किशोरी होस्टलमा मृत फेला परेकी छिन्। जिल्लाको रुन्टेगढी गाउँपालिका वडा नम्बर 5 छिनेटाकी 17 वर्षीय कृष्णा विक मृत फेला परेकी हुन्। सदरमुकाम लिबाङमा स्थित घरेलु तथा साना उद्योग कार्यक्रमले आयोजना गरेको ब्युटी पार्लर तालिममा गएकी उनी होस्टेलमा सुतेको अवस्थामा मृत फेला परेको प्रहरीले जनाएको छ। रोल्पाका प्रहरी प्रमुख डीएसपी विनोद घिमिरेका अनुसार होस्टेलको कोठामा सर्प फेला परेको र औँलामा सानो घाउ देखिएकाले सर्पले टोकेर उनको मृत्यु भएको हो कि भन्ने आशंका गरिएको छ। तर मेडिकल रिपोर्ट नआएसम्म यकिन भन्न नसकिने उनको भनाइ छ। शव पोस्टमार्टमका लागि जिल्ला अस्पताल राखिएको छ। नेपाली काङ्ग्रेसकी केन्द्रीय सदस्य डाक्टर आर्जु राणा देउवाले स्थानीय तहको जनप्रतिनिधिलाई जनताको पक्षमा काम गरे पार्टीप्रति जनविश्वास बढेको बताएकी छिन्। नेपाली काङ्ग्रेस पर्वतद्वारा आयोजित स्थानीय जनप्रतिनिधिलाई बधाई तथा सम्मान कार्यक्रममा उनले सुरुवाती दिनदेखि नै राम्रो काम गर्नुपर्ने बताएकी छिन्। बिहानीले दिनको संकेत गर्छ भने झैँ तपाईहरूले सुरुमै राम्रो काम थाल्नु पर्दछ उनले भनिन्। यसले पार्टीप्रति जनविश्वास बढ्दछ। हरेक दिन सकारात्मक ऊर्जा निकाल्नुहोस् र हामीले देश बनाउने हो। उनले जनता र पार्टीका साथीहरूको सम्बोधन सँगसँगै लिएर अगाडि बढ्ने उनले आग्रह गरिन्। राम्रो काम गरेर अवार्ड पाएका साथीहरू पनि चुनावमा हार्नुभयो। काम मात्र गरेर पार्टीका साथीहरूसँग सम्बन्ध कायम राख्ने च्यानल बनाउन नसक्दा चुनाव हारिदो रहेछ। जनताको काम र पार्टीसँगको सम्बन्ध सँगसँगै लिएर जानुपर्दछ देउवाले भनिन्। नेत्री देउवाले पार्टीभित्र तमासा हुँदा स्वतन्त्रहरू अगाडि बढेको बताएकी छिन्। हाम्रो तमासाले गर्दा स्वतन्त्र अघि आए, आफू आफू झगडा गरेपछि अरूले फाइदा लिन्छ उनले भनिन्। हामी मिल्नु पर्दछ, भोलिको चुनावमा जित्ने कुरा गरिरहेका छौँ, त्यसका लागि घर बलियो बनाउनु पर्दछ, राजनीतिक सबैसँग गर्नुपर्ने भन्दै मनपर्नेसँग त माया मात्र गरिने बताइन्। प्रधानमन्त्री तथा काङ्ग्रेस सभापति शेरबहादुर देउवाकी पत्नी समेत रहेकी उनले भनिन्, शेरबहादुर देउवासँग बिहे गरेपछि मैले आफूलाई कोठाभित्र झिङ्गा जस्तै ठान्थे, ठुला ठुला घटनाक्रम गर्थे, तर त्यसमा कमेन्ट गर्ने मेरो हैसियत थिएन, मैले गर्ने कुरा पनि भएन। तर मैले 20-30 वर्ष कोठाको झिङ्गा भएर बस्दा काङ्ग्रेस भए मात्र देश नरहने कुरा बुझेको उनको भनाइ थियो। रवि लामिछानेले पार्टी खोलेकोमा माओवादी केन्द्रका युवा नेता हिमाल शर्माले स्वागत गरेका छन्। शर्माले मंगलबार सामाजिक सञ्जालमा युवाहरूको राजनीतिमा आउनु स्वागतयोग्य कुरा भएको भन्दै लामिछानेलाई स्वागत गरेका हुन्।
तर उनले पार्टीको नाम जुनसुकै शब्दावलीमा राखे पनि स्वतन्त्र हुन नसक्ने टिप्पणी गरेका छन्। युवाहरू नेपालीमा आउनु स्वागत योग्य कुरा हो। नेपाली राजनीतिक रङ्गमञ्चमा यहाँलाई स्वागत छ रविजी। शर्माले भनेका छन्, नयाँ दल दर्ता गरेपछि पार्टीको नाम जुनसुकै शब्दावलीमा राखे पनि वास्तवमा स्वतन्त्र भने हुँदैन। उक्त पार्टीले आफ्नो वर्गीय पक्षधर बोकेको पक्कै पनि हुन्छ। पार्टीको कार्यदिशा, रणनीति र कार्यनीति बमोजिम अगाडि बढेको हुन्छ। उनले लामिछानेले वर्तमान व्यवस्थालाई बलियो बनाउने भनेर गरेको घोषणाले खुसी लागेको समेत बताएका छन्। अन्तर्राष्ट्रिय कल बाइपास गरेको आरोपमा पर्साको वीरगञ्जबाट प्रहरीले एक भारतीय नागरिकलाई पक्राउ गरेको छ। अवैध रूपमा कल बाइपास गरेको आरोपमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी र जिल्ला प्रहरी कार्यालय पर्साको संयुक्त टोलीले भारतका इरफान सुफियान खानलाई वीरगञ्जबाट पक्राउ गरेको हो। ब्युरोबाट खटिएको टोलीले वडा प्रहरी कार्यालय बिर्ताका प्रहरी निर्देशक विशाल मल्लको सहयोगमा वीरगञ्ज महानगरपालिका 2 रेलवे रोड स्थित मनान मिया तेलीको घरमा बसेर अवैध रूपमा कल बाइपास गरिरहेको अवस्थामा खानलाई पक्राउ गरेको हो। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले निश्चित पेसा वा व्यवसायमा सफल वा चर्चित हुँदैमा राजनीतिका लागि योग्य नहुने बताएका छन्। रवि लामिछानेले नयाँ राजनीतिक दल राष्ट्रिय स्वतन्त्र पार्टीको घोषणा गरेसँगै यसै प्रसङ्गलाई लक्षित गर्दै महासचिव पोखरेलले यस्तो धारणा सार्वजनिक गरेका हुन्। सामाजिक सञ्जाल फेसबुकमा उनी लेख्छन्, निश्चित पेसा वा व्यवसायमा सफल वा चर्चित हुनु राजनीतिका लागि स्वत योग्य हुनु होइन। राजनीतिमा योग्य हुन त्यसैमा समर्पित हुनुपर्दछ। चर्चित पत्रकार रवि लामिछानेको राजनीतिमा प्रवेश सँगसँगै उनले घोषणा गरेको पार्टी र सिद्धान्तलाई लिएर विभिन्न राजनीतिक दलका नेताहरूले टीका टिप्पणी समेत गरिरहेका छन्। अब खेल खबर। अस्ट्रेलियासँगको एक दिवसीय क्रिकेट श्रृङ्खला श्रीलङ्काले जितेको छ। 5 खेलको श्रृङ्खला श्रीलङ्काले एक खेल अवधि नै जितेको हो। हिजो भएको चौथो एक दिवसीय श्रृङ्खलामा श्रीलङ्का 4 रनले विजय भएसँगै श्रृङ्खला 3-1 ले जितेको हो। श्रीलङ्काले घरेलु भूमिमा 20 वर्षपछि अस्ट्रेलियासँगको एक दिवसीय श्रृङ्खला जित्न सफल भएको छ। कोलम्बोमा टस हारेर पहिलो ब्याटिङ गरेको श्रीलङ्काले अस्ट्रेलियालाई 259 रनको मध्यम लक्ष्य दिएको थियो। अस्ट्रेलियाले 50 ओभरमा 254 रन बनाउँदा अल आउट भयो। अस्ट्रेलियाका डेभिड वार्नरले 99 रनको अर्धशतकीय पारी खेले पनि टोलीलाई जिताउन सकेनन्। श्रीलङ्काका धनञ्जय सिल्भा जेफ्री र चामिका करुणारत्नले 2-2 विकेट लिएका थिए। श्रीलङ्काले 49 ओभरमा अल आउट हुँदै 258 रन बनाएको थियो। उसका चारित असलङ्काले 190 रनको शतकीय पारी खेले। त्यस्तै धनञ्जय डी सिल्भाले 60 रनको अर्धशतकीय पारी खेलेका थिए। दर्शक महानुभावहरू, तपाईहरूमाझ हामीले ताजा र नयाँ खबर राखिसकेका छौँ। यस्तै यस्तै नयाँ र ताजा समाचार हेर्नका लागि तपाईहरूले अझै पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला र यो हाम्रो मेहनतको सम्मान गर्दै एक लाइक गर्न पनि नभुल्नुहोला। तपाईहरूमाझ यस्तै ताजा र नयाँ समाचारहरू ल्याउने बाचा गर्दै आजलाई भने बिदा दिनुहोस्। नमस्ते।